तितेपाती नै बिक्छ भन्दाखेरि मान्छेले पत्याउने अवस्था थिएन। नेपाली तितेपाती जापानमा अहिले हिमालयन ब्रान्डमा बिकिसकेको छ। महिनाको 30-40 हजार रुपियाँको लागि खाडी मुलुक जान्छ, झारीमा पैसा छैन सर, हेर्नुहोस् न।
नेपालका अधिकांश स्थानमा पाइने प्रमुख वनस्पति हो तितेपाती। तितेपाती सामान्यतया पूजाआजा या श्राद्धमा प्रयोग गरिन्छ। यो वनस्पति पशुलाई सोत्तरको रूपमा पनि बिछ्याइन्छ। यो निकै बास्नादार पनि हुन्छ। सहज रूपमा जङ्गल या खेतबारीमा पाइने यो जडी स्वास्थ्यका लागि निकै उपयोगी साबित भएको छ। गुणका कारण तितेपातीलाई औषधिको राजा नै मानिन्छ। तितेपाती बहुदेशीय झाडीझार वनस्पति अन्तर्गत पर्दछ। नेपालमा 22 प्रकारको तितेपाती पाइन्छ। करिब 150 देखि 4000 मिटरसम्मको उचाइमा तितेपाती उत्पादन हुन्छ। नेपालमा तितेपातीको अधिकतम प्रयोग तेल निर्माण गर्न गरिन्छ भने यसको खेती न्यून मात्रामा मात्र सुरु भएको छ। तितेपाती मोक्जा, तेल, विभिन्न प्रकारका औषधि, धार्मिक कामकाज आदिका लागि उपयोग गरिन्छ। कोरोना महामारीमा कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले तितेपातीबाट स्यानिटाइजर समेत उत्पादन गरेको छ। तितेपाती प्रयोग गरी बनाइएको स्यानिटाइजर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार तयार पारिएको हो। अल्टरनेटिभ थेरापीका रूपमा विश्वका धेरै देशहरूमा तितेपाती जन्य उत्पादनको व्यापक माग भएको पाइन्छ। आखिर तितेपातीबाट बन्ने मोक्जा के हो त? यो कस्ता रोगको उपचारमा प्रयोग गरिन्छ अनि यो किन मूल्यवान छ?
मोक्सिबिसनबाट चाहिँ हामीले क्रोनिक रोगहरू चाहिँ उपचार गर्छौँ, जस्तो कम्मर दुखाइ भयो, प्यारालाइसिस भयो, हैन, मुख बाङ्गिने समस्या भयो, स्पेसली बाथ रोगहरू चाहिँ क्रोनिक हुँदो रहेछ। एक्युट के कन्डिसन गर्ने हो भने पेट सम्बन्धी कसैलाई डायरिया डिसेन्ट्री भएको छ भने त्यस्तोमा पनि हामीले थरी थरीको प्रोसिजर छ हैन, त्यसमा चाहिँ राखेर हामी त्यसको उपचार गर्न सक्छौँ। जुन ठाउँमा चाहिँ अकुपञ्चर गर्न नसक्ने ठाउँ छ अथवा मान्छे डराउँछ अकुपञ्चरबाट, त्यस्तो ठाउँमा हामीले तितेपाती राखेर उपचार गर्ने सजिलो हुन्छ, प्रयोग गर्नको लागि पनि सजिलो हुन्छ, बाल्नलाई हामीले सजिलो छ, भनेको चाहिँ कन्भेनियन्ट पनि रहेछ के, थेराप्टिक मात्रै नभएर यो कन्भेनियन्ट पनि रहेछ।
ईश्वर बलामी जसले 12 वर्षदेखि तितेपातीको व्यवसाय गरिरहेका छन्। सुरुका वर्षमा उनलाई केहीले पागल पनि भने, कारण काठमाडौँको सुन फलाउने जमिनमा उनले तितेपाती झारको खेती सुरु गरे। समय बित्दै जाँदा घर परिवार र समाजले बुझ्न थाले कि तितेपातीबाट के बन्दो रहेछ र कसरी विदेशी पैसा कमाइदो रहेछ भनेर। आज ईश्वर बलामी तितेपाती व्यवसायका एक प्रतिष्ठित व्यवसायी बनेका छन्।
ट्रेनिङ सिलसिलामा जापान गएको थिएँ 1994मा। अनि यो यामासे कम्पनीमा पनि ट्रेनिङ गएको थिएँ मैले। ट्रेनिङमा जाने सिलसिलामा चाहिँ नि नेपालको तितेपाती पनि मोक्जा बन्छ भन्ने मैले थाहा पाएँ। मैले अकुपञ्चर स्टुडेन्टमा अकुपञ्चर उपचार गर्नलाई मोक्जा चाहिन्छ, त मोक्जा चाइना जापानबाट लिइरहनु भयो भने त राम्रो भएन, नेपालमा उत्पादन गर्न सकिन्छ भन्ने सोच पहिलेदेखि थियो मेरो। र मैले उपचार सिलसिलामा आफूलाई चाहिने तितेपाती चाहिँ आफैले सङ्कलन गरेर मोक्जा बनाउँथेँ मैले। नेपालमा मैले एउटा सानो सानो कम्पनी खोलेँ, 2 टन तितेपाती जम्मा गरेँ, कन्टेनरमा राखेर सिल गरेर म जापान पठाएँ। म यहाँबाट जापान गएँ, म त्यहाँ फ्याक्ट्रीमा मोक्जा बनाएँ, राम्रो मोक्जा बन्यो। राम्रो मोक्जा बनेपछि जापानले के थाहा पायो भने यामासे कम्पनीले नेपालमा नेपाल तितेपाती राम्रो छ र त्यो तितेपातीको मोक्जालाई हामीले विभिन्न डक्टरहरूलाई युज गर्न दियौँ हामीले।
भनेपछि अझ इफेक्टिभ, अझ राम्रो खालको तितेपाती मोक्जा बन्यो। अनि जापानले चाहिँ नेपालमा तितेपातीको फ्याक्ट्री खोल्नुपर्छ र यसको प्रशोधन गर्नुपर्छ सोचका साथ अनि म पनि अगाडि बढेँ।
आवश्यक तापक्रममा सुकाएपछि तयार गरिएको तितेपातीको धुलोलाई मोक्जा भनिन्छ। यसलाई पातलो कागजमा बेरेर प्याकिङ गरिन्छ।
यो वास्तवमा हामीले अहिले यो जुन देखाइरहेको जो ट्रेमा छ सुकेको तितेपाती हो।
हजुर।
यो अवस्थामा कृषकहरूसँग किन्छौँ हामीले। कृषकहरूसँग किनिसकेपछि ड्राई गर्नलाई हामीले यो ऱ्याकमा राखेको। तितेपाती विभिन्न किसिमको हुन्छ, त्यसमध्येमा चाहिँ हामीले पातको पछाडि सेतो भुवा भएको पाती खोज्छौँ हामी। जति मानुस यसो
ओहो हो रहेछ।
धुलो चाहिँ 90-95% खेर जान्छ, तर यो भुवा जति बाँकी रहन्छ ल्याउनुहोस्। यो हामीले सबै विभिन्न ठाउँबाट ल्याउँछौँ हामी। यो चाहिँ हाम्रो फिदिमबाट आएको हो। फिदिममा चाहिँ यसरी बल्क बनाएर हामी ल्याउँछौँ हामी। फिदिम र पाँच थरमा चाहिँ 200 रोपनीमा लगाएका छौँ हामीले। यसलाई चाहिँ ड्राई गर्न ठिक पारेको हामीले। ड्राई रुममा 70 डिग्री टेम्परेचरमा हामीले यसलाई 12 घन्टा ड्राई गर्छौँ। पातको पछाडिपट्टिको जुन भुवाभन्दा बाहेकका मेटेरियल हुन्छ त्यसलाई धुलो बनाएर पठाउनु पर्ने हुन्छ, नत्र मोक्जा बन्दैन। यसरी सबै गरेर ड्र्याकमा राख्छौँ हामी अनि अपोजिट साइडमा आगो बाल्छौँ। प्रकाश सर तपाईँ आउनु न।
उहाँले चाहिँ सबै ह्यान्डल गर्नुहुन्छ।
उहाँले सबै हेर्नुहुन्छ,
प्रकाश सर। प्रकाश सर नमस्कार।
नमस्कार। हजुर, प्रधान।
ल, के प्रकाश के हो हजुर? प्रधान।
उहाँले अपरेटिङ काम सब उहाँले गर्नुहुन्छ।
ए, कति वर्ष भयो हजुरको?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर, हाम्रो अब त्यो ड्राईबाट निकालेपछि यहाँ राख्छौँ यसरी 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 घुम्छ। हामी यहाँबाट यसरी यहाँबाट यो निकाल्छौँ, झार्छौँ होइन। यसको चाहिँ अब यताबाट हालेपछि धुलो जति तल जान्छ र यसको भुवा रको उतापट्टि निस्किन्छ। यसलाई नागादोसी भन्छ भने कोर्सी जापानी नाम हो, नागादोसी गऱ्यौँ।
ए,
टोमीमा हालेर फिल्टर गर्छौँ।
टोमी भन्छ त्यसलाई चाहिँ।
यसलाई जापानी
ए, घटलाई चाहिँ के भन्छ?
त्यो इसुसु भन्छ।
इसुसु। एकचोटिमा यहाँ कति जान्छ?
त्यही एकचोटिमा जम्मा 150 केजी तितेपातीको
तितेपातीबाट बनेको मोक्जा।
यो समस्या यसरी छाने चेरी बाँध्नु चाहिँ
ए, उसैले निकाल्दो रहेछ। ए,
यसरी घुमेर छानिदियो।
1 किलो तितेपातीको मोक्जा चाहिँ कति बन्छ?
क्वालिटी अनुसार फरक हुन्छ, 5 देखिको 8% भन्छ हाम्रो बाँकी रहन्छ।
ए, भनेको 100 किलो भयो भने 5 किलो,
अब 100 किलो 5 किलो भयो, 5 देखि 8 किलो भन्छ हाम्रो।
5 देखि 8 किलोको मोक्जा बनेपछि त्यसको बिक्री गर्दाखेरि चाहिँ कति आउँछ?
केजीको हिसाबमा बिक्री गर्दैनौँ हामी, पर पिसको हिसाबमा बिक्री गर्छौँ हामी। 0.8 ग्राम जान्छ। यो नेपाली पातलो पेपरले ऱ्याप पनि गर्छौँ, श्रमको खर्च धेरै हुन्छ। अनि त्यो सबै हाल्दाखेरि लगभग एउटाको 3 रुपियाँ जति पर्न आउँछ।
यो चाहिँ अब हजुरले बेच्ने चाहिँ कहाँ?
जापान यो कम्पनी लगानीकर्तै जापान हो।
कम्पनी नाम के भन्नुभयो अरे?
यामासो प्राली।
यामासो प्राली।
टार्गेट चाहिँ लास्ट इयर 20 टन थियो, पुरा गऱ्यौँ हामीले। यसपालि 30 टनको छ, त्यो पनि पुरा गर्ने लक्ष्य छ हाम्रो। अब यसलाई विस्तार गर्ने सम्बन्धमा सबभन्दा पहिला आवश्यक र मेटेरियल हो। र मेटेरियल भइसकेपछि र म्यान पावरले काम गरिसकेपछि सबै रिफाइन यहीँ गरेर लैसकेपछि यता के यो फाइनेन्सियल रूपमा पनि अलिक बढी पैसा आउँछ। अब नेक्स्ट इयरमा 30 टनको प्लान छ, त्यसपछि 10 टन बढाउने प्लान छ मेरो। र अब 3 वर्षमा 60 टन 65 टन पुऱ्याउने कि भन्ने सोच छ मेरो।
ईश्वर बलामीले गर्दै आएको यो व्यवसाय अझै कतिपयलाई नौलो हुन सक्छ। मोक्जा भनेको नाम नै पहिलो पटक सुनेको पनि हुन सक्छ। आउनुहोस् हिसाब गरौँ यसको व्यावसायिक नाफा या घाटाका विषयमा। गत वर्ष 20 टनको कारोबार गरेका ईश्वर बलामीले आगामी 3 वर्षमा 60 टन पुर्याउने योजना बनाउँदैछन्। आखिर तितेपातीबाट मोक्जा बनाई बिक्री गर्दा कमाई चाहिँ कति हुँदो रहेछ त? उनले वार्षिक 20 टन अर्थात् 20,000 केजीको तितेपातीबाट अहिले मोक्जा बनाउँदै आएका छन्। आउनुहोस् अब हिसाब सुरु गरौँ। उनकै भनाइमा 100 केजी तितेपातीबाट 8 केजीको मोक्जा बन्छ। 8 केजी भनेको 8000 ग्राम हो। यो एक सोल प्याकिङमा 0.80 ग्राम मोक्जा राखिन्छ भनेको 8000 ग्राम मोक्जाबाट 10,000 सोल तयार हुन्छ। प्रति सोल 3 रुपैयाँमा बिक्री हुन्छ। यसरी हिसाब गर्दा 10,000 सोलको मूल्य 30,000 हुन आउँछ। 100 केजी तितेपाती अर्थात् 50 रुपैयाँ मूल्यका दरले 5,000 रुपैयाँको तितेपातीबाट मोक्जा बनाई बेच्दा 30,000 आम्दानी हुने रहेछ, जसमा 5,000 खरिदको मूल्य घटाउँदा 25,000 बच्न आयो। यो 25,000बाट कर्मचारी खर्च, कम्पनी खर्च र आफ्नो ज्याला र सरदर लगानी गरेको पुँजीको औसत ब्याज समेत कटाउँदा करिब 15,000 घटाइयो भने 10,000 बाँकी हुन आउँछ। अब सम्झनुहोस्, ईश्वर बलामीले 100 केजी तितेपातीबाट 10,000 कमाए भने उनले वार्षिक 20,000 केजीको कारोबार गर्दा 20 लाख रुपैयाँ सहजै आम्दानी गर्छन्। यो रकमलाई मासिकमा झार्दा खुद नाफा 1,67,000 हुन आउँछ।
उहाँ चाहिँ किसान सर, उहाँ
नमस्ते।
मेरो भोलनाथ सापकोटा स्याङ्जा। 25 वर्ष खेती नगरेको जमिनमा त्यसलाई आफै खन्न लाएर खर्च गरेर त्यो घाँस सास सब फालेर अनि रोपियो। यो खेती कस्तो रहेछ भने हजुरको कान्लोमा पनि झारेर उखालेर फालेपछि अनि त्यो यसलाई रड तिखो बनाएर कप्प कोप्ने हजुरको त्यहाँ यस्तै यही बिरुवा कान्लोमा यदि हामीले रोपिएन भने यो झारले तलको पातलाई असर गर्छ। यहाँ यहाँनिर आम्दानी भयो, तल पनि असर। कान्लाको निकालेर यो कान्लोमा पनि हुने खेती।
ए
6 इन्च हुने बित्तिकै काट्ने हो, प्रत्येक 2 महिनामा यसले काट्नु पाइन्छ यसलाई।
एक रोपनीले 50,000 दिन्छ 5-6 चोटि काट्दाखेरि, अनि सुकेको 1000 किलो हुन्छ, 1000 किलोको 50,000 पऱ्यो। यस्तो जाहिर खाएर यो पेन्सनर मान्छेले तितेपाती रोपेको भनेर मलाई अलिकति बेकुफै बनाएछ। अहिले भने सबैले गर्छु भनेर सबैलाई मैले बिरुवा वितरण गरिदिएको। मान्छेले के नबुझ्दा त भन्छ, गाउँघरमा त्यो बाँदरले मकै खाइदियो भनेर खेती पुरै बाँधै छ। त्यस्तो जमिनलाई खनेर यो रोपेपछि केहीले खाँदैन, हिउँदमा यो गाई भैँसी हिँड्ने नि फरक पर्दैन।
हात्ती लाग्ने जग्गामा राम्रो हुने रहेछ सबैभन्दा, किनभने हात्तीले अरू बाली नाली बिगार
त्यो त झन् राम्रो भयो नि।
नाश गर्छ।
गरिदिन्छ, टेन्सन बनाउँछ, अनि यसले टेन्सन बनाउने भएन कि त्यो एरियामा चाहिँ खेती नै गर्दा चाहिँ सकिने रहेछ क्या। मलाई चाहिँ त्यो लागेर म त्यसको लागि चाहिँ यहाँ छिटो छिटो भेट्न आएको, म झापादेखि नै आइपुगेको।
ए ए के भन्नुभयो त ईश्वर सरले हजुरलाई?
उहाँले त ओके भन्नुभयो, ओके तपाईँले दिनुहुन्छ, कति दिनुहुन्छ म त्यति लिन्छु भनेर भन्नुहुन्छ होइन।
सरले अब त्यो जति रोपनी मैले रोपेको छु नि त्यति रोपनीको सरले मलाई एग्रिमेन्ट गरिदिनु भएको छ।
हामीले के बुझ्नु पऱ्यो भने कृषकको घर दैलोमा प्रति केजी 50 रुपियाँ, जुन चाहिँ हाम्रो खेतीको बारी बारी कालनाम खेर गइरहेछ। काठमाडौँमा पनि 50 रुपियाँ, रोल्पा रुखमा पनि 50 रुपियाँ। बाई ब्याक ग्यारेन्टी मैले लिएको छु। यदि कुनै पनि किसानले 150 किलो जम्मा गर्नुभएको छ भने कृपया बसमा हालिदिनुहोस्, नाइट बसमा हालिदिनुहोस्, म लिन तयार छु। यदि तपाईँहरूले 2-3 टन जम्मा गर्नुहोस्, म गाडी पठाइदिन्छु। यदि होइन तपाईँ ठुलो क्वान्टिटीमा बनाउनुहोस्, तपाईँको त्यो गाउँमै त्यो ठाउँमै मिनी प्लान्ट राख्छु म। महिनाको 30-40 हजार रुपियाँको लागि खाडी मुलुक जान्छ, झारीमा पैसा छैन सर। हेर्नुहोस् न यहाँ नेपाली तितेपाती हिमालयन ब्रान्डमा बिकिसकेको छ सर। यसो मतलब इन्टरनेसनल ब्रान्डिङ भइसकेपछि अब हामीले उत्पादन गर्नु पर्छ सर।
सन् 2020मा नेपाल सरकारले प्रकाशित गरेको लेबर माइग्रेसन रिपोर्टका अनुसार खाडी मुलुकहरूमा नेपालीहरूको औसत मासिक आय 294 अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ करिब 34,516 हुन आउँदछ। यसको तुलनामा स्वदेशमा नै प्रभावकारी रूपमा तितेपातीबाट मोक्जा बनाई बेच्न सके लगभग 4 गुणा बढी कमाइने देखिन्छ।